जसरी रुसले युरोपको कालिनिनग्राद वा फ्रान्सले दक्षिण अमेरिका महादेशको फ्रेन्च गुयाना कब्जा गरेको छ, त्यसैगरी युरोपमा अर्को एउटा देश पनि छ जसले विगत 400 वर्षदेखि अर्को महादेशका दुई सहर ओगटेर बसेको छ। त्यो सहर हो मोरक्कोका दुई सहरहरू सेउटा र मेलिला, जुन अझै पनि स्पेनको नियन्त्रणमा छन्। स्पेन युरोपको एकमात्र यस्तो देश हो जसको अफ्रिकाको मुख्य भूमिमा अझै नियन्त्रण कायम छ। यी दुवै सहरहरू स्पेनको वास्तविक सिमानाबाट फरक महादेशमा 18 देखि 30 किलोमिटर टाढा अवस्थित छन्। स्पेन र मोरक्को बीचमा जिब्रल्टार स्ट्रेट भए पनि यी दुई सहरहरूले सीमा सेयर गर्छन्। वास्तवमा मोरक्कोले यी दुई सहरहरूलाई स्पेनको भागका रूपमा लिँदैन, यसलाई स्पेनको अवैध कब्जाका रूपमा हेर्ने गर्दछ। तर विश्वका सबै देश र संयुक्त राष्ट्रसङ्घले समेत यी सहरहरूलाई स्पेनकै हिस्सा मानेका छन्। अझै पनि स्पेन कुनै पनि हालतमा यी सहर छोड्न तयार छैन। आखिर किन यी दुई सहर स्पेनका लागि यति धेरै महत्त्वपूर्ण भए त? दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी अफ्रिका महादेशमा रहेको मोरक्कोका दुई सहर सेउटा र मेलिला कसरी स्पेनको हिस्सा बने र किन स्पेन यी सहर छोड्न चाहँदैन भन्ने विषयमा विशेष चर्चा गर्नेछौँ। स्पेनले कब्जा गरेका मोरक्कोका दुई सहर सेउटा र मेलिलामा अहिले पनि स्पेन र युरोपियन युनियनका सबै नियम कानून लागू छन्। युरोपियन युनियनका सबै सुविधा यहाँ पनि उपलब्ध छन्। आफूले कब्जा जमाएका यी अफ्रिकी क्षेत्रलाई स्पेन प्लाजाज डे सोबेरानिया भन्ने गर्दछ। स्पेनको यो प्लाजाज डे सोबेरानिया अन्तर्गत सेउटा र मेलिलाका साथै तीन अन्य उत्तर अफ्रिकी क्षेत्र पनि पर्दछन्। त्यहाँ पनि स्पेनकै नियन्त्रण रहेको छ। सेउटा सहर 18.5 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। यस्तै मेलिला सहर 12.3 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। यी बाहेक स्पेनले कब्जा गरेका क्षेत्रहरूमा साफारिनेस आइल्यान्ड पनि हो, जुन तीनवटा द्वीपहरूको एउटा आइल्यान्ड हो। यस्तै अर्को तीनवटा द्वीपहरूको समूह पेनुन डे आलुसोमास र मोरक्को उत्तरी बेल्टमा रहेको प्रायद्वीप पेनुन डे भेलज पनि स्पेनको कब्जामा छ। वास्तवमा सन् 1934 भन्दा पहिले यो पुरा क्षेत्र एउटा आइल्यान्ड थियो, तर सन् 1934मा एउटा भीषण समुद्री छालसहितको आँधी आयो। त्यसबाट यति धेरै बालुवा जम्मा भयो कि त्यसपछि यो आइल्यान्ड मोरक्को तटसँग जोडिन पुग्यो। स्पेनले कब्जा गरेका यी दुवै सहर कुनै समय स्पेन र अफ्रिका बीचका महत्त्वपूर्ण बन्दरगाह थिए, किनकि यी बन्दरगाहले जिब्राल्टार स्ट्रेटबाट पार हुने प्रत्येक जहाजलाई सुरक्षा दिने गर्दथे। यति मात्रै होइन, यी दुवै सहर युरोप र अफ्रिका बीच व्यापार हुने प्रमुख स्थानहरूमध्ये एक मानिन्थे। वर्तमान समयमा पनि यी सहर युरोप र अफ्रिकाका महत्त्वपूर्ण बन्दरगाहहरूमध्येमा पर्दछन्। तर अब प्रश्न उठ्छ, आखिर यी सहर कसरी मोरक्को जमिनमा भएर पनि स्पेनको नियन्त्रणमा पुग्यो त? आजभन्दा करिब 2500 वर्ष पहिले जिब्राल्टार स्ट्रेटमा फोनिसियन सभ्यता निकै शक्तिशाली थियो। त्यतिबेला यो सम्पूर्ण क्षेत्रमा त्यही फोनिसियन सभ्यताले अधिकार जमाएको थियो। युरोप र अफ्रिका महादेशको व्यापारका लागि जिब्राल्टार स्ट्रेट धेरै महत्त्वपूर्ण थियो। जिब्राल्टर स्ट्रेट नजिकै रहेको सेउटा बन्दरगाह यो स्ट्रेटलाई आफ्नो नियन्त्रणमा राख्ने महत्त्वपूर्ण चोक पोइन्ट पनि हो। त्यही कारण प्राचीन समयमा पनि यो निकै महत्त्वपूर्ण सहर मानिन्थ्यो। फोनिसियन पछि यो क्षेत्रमा मुस्लिम अरबीहरूले कब्जा जमाए। वास्तवमा सन् 710मा इबेरियाई प्रायद्वीपमा मुस्लिम अरब साम्राज्यको सुरुवात भएको थियो। त्यतिबेला उमायद क्यालिफेटले आक्रमण गरेर इबेरियाई प्रायद्वीपका धेरै भूभाग कब्जा गरेका थिए। त्यो जितलाई मुस्लिमहरूले स्पेनमाथि विजय प्राप्त गरेको घटनाका रूपमा पनि लिइन्छ। त्यतिबेला पनि इबेरियाई प्रायद्वीपमाथि विजय हासिल गर्न उमायदले सेउटालाई नै आधार क्षेत्र बनाएका थिए। इबेरियाई प्रायद्वीप कब्जा गर्नका लागि सेउटा जस्तो बन्दरगाह आवश्यकता पर्छ भन्ने कुरा युरोपियनहरूले त्यतिबेलै बुझेका थिए। त्यही कारण युरोपेली शासकहरूले पनि सुरुदेखि नै सेउटालाई आफ्नो कब्जामा ल्याउने प्रयास गरेका थिए। 8औं शताब्दीमा इबेरियाई प्रान्त उमायदले नियन्त्रण गरेपछि स्पेनमा पनि मुस्लिम शासन सुरु भएको थियो। तर पछि गएर युरोपका सबै इसाई समुदाय मिलेर इबेरियाई प्रायद्वीपबाट मुस्लिम साम्राज्य समाप्त पारेका थिए। त्यसपछि इबेरियाई प्रान्तमा इसाईहरूले शासन गर्न थाले। सुरुमा रोमन साम्राज्यले सेउटालाई अबएला नामाकरण गरेका थिए। त्यसपछिका मुस्लिम शासकले त्यसको नाम सबाटाह राखे। त्यसपछि आएका पोर्चुगाली शासकले त्यसको नाम सेउटा राखेका हुन्। सन् 1415 अगस्त 22मा पोर्चुगलका राजा जोनले सेउटा जितेका थिए। त्यो क्षेत्रमा विजय हासिल गरेपछि पोर्चुगलले पुरै उत्तरी अफ्रिकामा आफ्नो अधिकार जमाएको थियो।
सेउटा जितेपछि पोर्चुगललाई उत्तर पश्चिमी अफ्रिका नियन्त्रण गर्न सहज भएको थियो। तर सन् 1437मा भएको लडाईँमा पोर्चुगालीहरूको हार भयो र सेउटा मोरिनेट सल्तनतले कब्जा गरे। त्यसपछि सन् 1479मा अल्भाकोभास सन्धि भयो। फेरि सन् 1994मा टोर्डेसिलासको सन्धि भयो। त्यो सन्धि अनुसार सेउटाको अधिकार फेरि पोर्चुगलकै हातमा गयो। त्यसपछि सन् 1580मा इबेरियाई सङ्घको निर्माण भयो। सन् 1580देखि सन् 1640सम्म सेउटा सहर लगायत पुरै प्लाजाज डे सोबेरानिया क्षेत्रमा स्पेनिस मूलका हजारौं मानिसले बसोबास गर्न थाले। त्यसको केही समयमै सेउटा इबेरियाई सङ्घको एउटा महत्त्वपूर्ण सहर बन्यो। सन् 1640मा पोर्चुगलबाट स्वतन्त्र हुने स्पेनको लडाईँमा पोर्चुगाली साम्राज्यको एउटा सहर मात्र सेउटाले स्पेनको पक्षमा लिएको थियो। सन् 1668 जनवरी 1मा लिस्बनको सन्धि अन्तर्गत पोर्चुगलका राजा अफन्सोले सेउटा सहर स्पेनलाई हस्तान्तरण गरे। त्यसपछि सेउटासहित सम्पूर्ण प्लाजाज डे सोबेरानिया क्षेत्र स्पेनको नियन्त्रणमा आयो र अहिले 400 वर्षपछिसम्म पनि स्पेनकै नियन्त्रणमा छ। मोरक्कोसँग सेउटा सहरको सिमाना निर्धारण गर्न सन् 1844 अक्टोबर 1मा एउटा सन्धिमा हस्ताक्षर पनि भएको थियो। त्यसको बावजुद मोरक्कोले सेउटा र प्लाजाज डे सोबेरानिया क्षेत्र फेरि कब्जा गर्ने प्रयास गर्यो। त्यही कारण सन् 1859मा स्पेन र मोरक्को बीच लडाईँ पनि भयो। त्यसमा स्पेनको जित भयो। त्यसपछि फेरि मोरक्कोले ती क्षेत्र कब्जा गर्ने प्रयास गरेन, तर पनि मोरक्को यी क्षेत्रलाई आफ्नो मान्ने गर्दछ। स्पेनले सन् 1954मा स्पेनिस मोरक्कोलाई स्वतन्त्रताको मान्यता पनि दिएको थियो, तर सेउटा र प्लाजाज डे सोबेरानिया क्षेत्र भने स्पेनले आफ्नै नियन्त्रणमा राख्यो। स्पेन यी सहरलाई आफ्नो अभिन्न अङ्ग मान्छ, उता मोरक्को पनि यो क्षेत्रलाई आफ्नो भन्दै आइरहेको छ। त्यही कारण यो क्षेत्रलाई लिएर दुई देशबीच अहिले पनि विवाद भइरहन्छ। स्पेन र मोरक्कोलाई जिब्राल्टार स्ट्रेटले छुट्याउँछ, तर सेउटा र मेलिला सहरका कारण स्पेन तथा मोरक्को सिमाना निकै नजिक छ। स्पेनबाट सेउटा सहरको दूरी 18 किलोमिटर रहेको छ। अहिले पनि यो क्षेत्रमा स्पेनिस संस्कृति नै छ र कहीँ कहीँ पोर्चुगाली संस्कृतिको झलक पनि देख्न सकिन्छ। अहिले सेउटाको जनसङ्ख्या करिब 85,000 रहेको छ भने प्लाजाज डे सोबेरानियाको जनसङ्ख्या 86,000 रहेको छ। अहिले सेउटा र प्लाजाज डे सोबेरानिया स्पेनको महत्त्वपूर्ण बन्दरगाह हुनुका साथै सैन्य क्याम्प पनि हो। यो क्षेत्र स्पेनका लागि तेल आयात गर्नदेखि माछा मार्न र स्वतन्त्र व्यापारका लागि धेरै महत्त्वपूर्ण छ। यहाँ स्पेनको सैन्य क्याम्प पनि भएको हुनाले उसले सजिलैसँग जिब्राल्टार स्ट्रेट बन्द गर्न सक्छ। यदि यस्तो भयो भने सम्पूर्ण युरोपको अफ्रिका र एसियासँग व्यापार अवरुद्ध हुनेछ। त्यसैले यी क्षेत्रले युरोपमा स्पेनलाई धेरै बलियो बनाएको छ। स्पेनले अफ्रिका र मध्य एसियामा हुने धेरैजसो व्यापार पनि सेउटा र मेलिला बन्दरगाह मार्फत नै गर्ने गर्दछ। त्यही कारण स्पेन यी दुई सहर कुनै पनि मूल्यमा गुमाउन चाहँदैन। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।